मेरो आमा बिरामी छ भनेर बोलाउने अनि बुढी र श्री दाइ मिलेर दुईजना मिलेर पटक पटक केटाहरू बोलाएर मार्न खोज्ने, अपहरण गर्न खोज्ने गरेको भन्दा योभन्दा ठुलो ठोस सबुत के चाहिन्छ? त्यो सम्पूर्ण आजसम्म, आजको डेटसम्म मेरो दाइले नै भोगचलन गरिरहेछ र दाइले भोगचलन गरेर जति राखेको छ, जति जोडिन्छ सम्पत्ति दाजुभाइ पछि आधा आधा गरौँला भनेको थियो र त्यही आधा सम्पत्ति माग्दाखेरि मेरो बुढीसँग मिलेर, त्यो केटीसँग मिलेर दाइ र उसको ग्रान्ड डिजाइनमा सम्पत्ति नदिन र केटीले सम्पत्ति पाओस् भनेर दाइले र बुढी पक्ष मिलेर अपहरण गरे हो। मेरो दुईजनासँग पहिला गइसकेको, घर छोडिसकेको, आमाले जिम्मा लिइसकेको केटीलाई घरमा बुढा श्रीमान जो केटासँग विवाह भएको ऊ केटाले नहुलिकन नराख्ने शर्तमा पञ्चबाट उठिसकेको मान्छेलाई भोलिपल्ट बिहान मेरो दाइले किन राखे त घरमा? एक डेढ महिनापछि अर्को केटासँग गरगहना श्री सम्पत्ति सबै लिएर कपडा लत्ता लिएर पहिला गयो। गइसकेपछि मैले काँडाघारी चौकीमा निवेदन दिएँ। काँडाघारी चौकीमा भोलिपल्ट केटा बोलाइयो, केटीले झिकाइयो, पत्ता लगाइएर सबै कुरा भइसकेपछि पछि आमाले सास र लासको कुरा गर्दाखेरि मैले आमालाई लगेर सास बुझाएको छु। बुझाइसकेपछि एक वर्ष केटी कहाँ बस्यो के गर्यो मलाई केही थाहा छैन। मेरो चाहिँ बुझाइमा के हो भने त्यो लेनदेनको कागज गरेका छन् तिनीहरूले। वासुदेव चौधरी भन्ने व्यक्तिको नाममा कागज गराएका छन्। वासुदेव चौधरी धनी भएका छन्, मलाई ऋणी बनाइएको छ। एउटा कागजमा फागुनको मिति राखेको छ, एउटामा असार 27 2075 साल असार 27 गतेको मिति राखेको छ, एउटा 45 लाखको, एउटा 30 लाखको कागज छ।
PNP Media for unlimited entertainment and news.
Dipendra चौधरीजी, तपाईँलाई pnpkhabar.com स्वागत छ।
धन्यवाद।
अहिले भर्खरै मात्र तपाईँले पत्रकार सम्मेलन गर्नुभयो, तपाईँको आफ्नै दाइ र श्रीमती सहित आफन्त मिलेर चाहिँ तपाईँको अपहरण भयो भनेर, यो घटनाको बारेमा बताइदिनुहोस् न।
यस्तो योभन्दा अघिल्लो पटक पनि एक दुई पटक मलाई ज्यान मार्ने धम्कीहरू चाहिँ आएको हो होइन। मैले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन पनि दिया हो। यो अन्त अर्को जिल्लाबाट आएकोले त्यति रेस्पोन्स गर्नु भएन यहाँको जिल्लाबाट, त्यही जिल्लामा गएर।
तपाईँको घर सर्लाही, काठमाडौँसम्म अहिले के गरेर बसिरहनु भएको छ?
काठमाडौँमा म अब बिजनेस छ मेरो आफ्नै, खाद्यान्नको बिजनेस हो, हुलासको डिलरसिप।
भनेपछि अहिले तपाईँ सर्लाहीमा आमाको क्रिया बस्न जाँदा तपाईँको अपहरण भएको, के मनसुवाले चाहिँ तपाईँको दाइ र श्रीमतीले अपहरण गर्नुभयो त?
यस्तो 3 वर्ष अगाडि विवाह भएको हो। 3 वर्ष अगाडि विवाह भइसकेपछि हाम्रो श्रीमती, मेरो श्रीमती एसएलसीमा 7वटा विषयमा फेल भएको हो। मैले काठमाडौँको 3 कुनेमा ल्याएर होस्टेलमा राखेँ, पढाएँ, पास गराएँ, सबै गराएँ। त्यसपछि श्रीमती त्यही पनि 2टा विषयमा फेल भयो। मैले फेरि माइत लगेँ, त्यहाँ फेरि 2टा विषयमा पास गराएँ। गराइसकेपछि म काठमाडौँ आइसकेर बिजनेस स्टार्ट भइसकेपछि मैले श्रीमतीलाई काठमाडौँ ल्याएँ। ल्याइसकेपछि काठमाडौँ सँगै बस्ने अवस्थामा विवाहभन्दा अगाडिको केटासँग उसको कुराहरू भइरहेको बेलामा त्यो मोबाइल बिग्रिपछि मैले सबै कुरा डिटेल थाहा पाएँ। मेरो मोबाइलमा सिम र मेमोरी कार्ड हालिसकेपछि म्यासेजहरूद्वारा मैले सम्झाइ बुझाइ गरेँ, विभिन्न कुराहरू गरेँ। गरिसकेपछि उसको आमालाई बोलाएँ, मेरो आमालाई बोलाएँ, नराख्ने कुरा भयो, घरबाट निकालियो, फेरि ल्याएर राखियो एकचोटिलाई, गइसकेको त छैन भनेर राखियो, ल्याइयो, सबै कुरा भयो। भइसकेपछि पछि फेरि एक डेढ महिनापछि अर्को केटासँग गरगहना श्री सम्पत्ति सबै लिएर कपडा लत्ता लिएर पहिला गयो। गइसकेपछि मैले काँडाघारी चौकीमा निवेदन दिएँ। काँडाघारी चौकीमा भोलिपल्ट केटा बोलाइयो, केटीले झिकाइयो, पत्ता लगाइएर सबै कुरा भइसकेपछि पछि आमाले सास र लासको कुरा गर्दाखेरि मैले आमालाई लगेर सास बुझाएको छु। बुझाइसकेपछि एक वर्ष केटी कहाँ बस्यो के गर्यो मलाई केही थाहा छैन। एक वर्षपछि फेरि मेरो गाउँमा आएर पञ्चायती राख्यो। पञ्चायतीमा पनि वडा अध्यक्षदेखि लिएर गण्यमान्य सबैको बिचमा हो म फलानसँग पहिला गएको, दिपेन्द्रसँग बस्न मन नलागेको हो त्यतिखेर भनेर भनिसकेपछि ल केटी राख्नु पर्दैन भनेर सबैले भने। भनिसकेपछि म आफ्नो बाटो काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि कुरा क्लोज भयो। तर के मनसायले कसरी केही न केही भित्री मनमा खोट नभइकन मेरो दाइले त्यो केटीलाई कसरी घरमा भित्रायो भन्ने कुरो अहिलेसम्म प्रश्न छैन म। र अर्को कुरो मलाई अपहरण गर्नुको कारण मेरो दाइले अंशबन्डा भएको मेरो 58 सालमा हो। त्यहाँदेखि दाइले मेरो
अंशबन्डा भन्नाले कति छ तपाईँको पैतृक सम्पत्ति? के कस्तो?
4 बिघा छ। मेरो पैतृक सम्पत्ति 4 बिघा जग्गा हो, 4 4.5 बिघा। त्यो सम्पूर्ण आजसम्म, आजको डेटसम्म मेरो दाइले नै भोगचलन गरिरहेछ र दाइले भोगचलन गरेर जति राखेको छ, जति जोडिन्छ सम्पत्ति दाजुभाइ पछि आधा आधा गरौँला भनेको थियो। र त्यही आधा सम्पत्ति माग्दाखेरि मेरो बुढीसँग मिलेर, त्यो केटीसँग मिलेर दाइ र उसको ग्रान्ड डिजाइनमा सम्पत्ति नदिन र केटीले सम्पत्ति पाओस् भनेर दाइले र बुढी पक्ष मिलेर अपहरण गरे मेरो।
दाइ र तपाईँको श्रीमती बिचको सम्बन्ध कस्तो थियो तपाईँले बुझेअनुसार?
अब म त्यति घर नजाने मान्छे, अब केही न केही सम्बन्ध नभइकन भाइकै विरुद्धमा सम्पत्तिको लागि कोही केटीसँग मिल्छ त पक्कै पनि मिल्दैन होला नि कोही पनि। त्यो त समाजले सबैले बुझ्ने कुरा हो। केही न केही सम्बन्ध त पक्कै छ होला उनीहरूबिच।
कानुनी रूपमा त तपाईँले आफ्नो पैतृक सम्पत्तिको त हकदार हुनुहुन्छ नि।
त्यो त अंशभन्दा पछि जुन सम्पत्ति मेरो अंशमा पनि थिए नि, ती सम्पत्ति दाइले नै भोगचलन गरेर दुवै दाजुभाइ संयुक्तमै बसेर बढेको सम्पत्ति बाँड्ने कुरो थियो पछि।
तपाईँलाई यो अपहरणको समयमा 30 लाख र 45 लाखको उसमा ल्याप्चे हान्न लगाइयो, के को सम्पत्ति थियो त्यो?
त्यो यस्तो, त्यो के को लागि गर्यो त्यो उनीहरूले जान्ने कुरो हुन्। मेरो चाहिँ बुझाइमा के हो भने त्यो लेनदेनको कागज गरेका छन् तिनीहरूले। वासुदेव चौधरी भन्ने व्यक्तिको नाममा कागज गराएका छन्। वासुदेव चौधरी धनी भएका छन्, मलाई ऋणी बनाइएको छ। एउटा कागजमा फागुनको मिति राखेको छ, एउटामा असाढ 27 2075 साल असाढ 27 गतेको मिति राखेको छ। एउटा 45 लाखको, एउटा 30 लाखको कागज छ, जम्मा गरेर 75 लाखको कागज भयो। र यो गर्नमा दाइ र केटी पक्षको, केटी र दाइको मिलेमा त के हो जस्तो मलाई लाग्यो भने, मैले 75 लाख रुपियाँ पाएँ भने दाइले केटी पनि राखिदिने आफैसँग, 75 लाख रुपियाँ पनि पायो, केटी पनि घरमाबाट गएन, सम्पत्ति पनि दाइले पायो, मलाई पनि दिनु परेन। मानसिक तनाव दिइसकेपछि त मान्छे त्यही ठाउँमा त गएर बस्न सक्दैन नि। म त्यहाँ गएर बस्न नसक्ने बित्तिकै दाइले त सबै सम्पत्ति पायो। त्यो उनीहरूको ग्रान्ड डिजाइनमा गरिएको काम हो यो।
मेथु चौधरी चाहिँ को, तपाईँसँग कसरी सम्पर्क हुन आयो?
मेथुर चौधरी चाहिँ पहिलादेखिकै खतरनाक गुन्डै हुन्, दुई नम्बरी तस्करै हुन्। त्यो त्यहाँ गएर प्रहरी प्रशासनदेखि लिएर गण्य मान्यदेखि लिएर बुझ्ने जसलाई सोद्धा पनि थाहा हुने कुरा हो, सर्लाहीमा गएर मलङ्गवामा गएर सोद्धा। र मेथुर चौधरी र मेरो दाइ बिच चाहिँ सालो र जेठानको सम्बन्ध छ।
भनेपछि राजनीतिक संरक्षण भएकै कारण चाहिँ तपाईँले न्याय नपाइरहेको अवस्था हो।
राजनीतिक संरक्षण त मेथुर चौधरीलाई धेरै नै छ। उसले धेरैलाई खरिद नगरिकन प्रहरी प्रशासनले राति 11 बजे कोही मान्छे नाङ्गो खुट्टा 12 बजे चौकीमा पुग्दा सपोर्ट नहुने कुरो त हुँदैन पक्कै पनि। तर केही न केही राजनीतिक संरक्षण त म्याक्सिममै छ मेथुर चौधरीलाई। र त्यसमा पनि मेथुर चौधरी र मेरो दाइहरूको आर्थिक चलखेल पनि विभिन्न निकायलाई गरेर मलाई न्यायको अनुभूति नभएको हो कि जस्तो फिल भयो मलाई अहिले।
तपाईँले ग्रान्ड डिजाइन भन्नुभयो, तपाईँको दाइ र श्रीमतीको आफन्त मिलेर, यसको ठोस सबुत प्रमाण चाहिँ के छ तपाईँसँग?
प्रमाण त हजुरहरूले क्लियर देखिरहनु भएको छ नि। दुईजनासँग पहिला गइसकेको, घर छोडिसकेको, आमाले जिम्मा लिइसकेको केटीलाई घरमा बुढा श्रीमान जो केटासँग विवाह भएको ऊ केटाले नहुलिकन नराख्ने शर्तमा पञ्चबाट उठिसकेको मान्छेलाई भोलिपल्ट बिहान मेरो दाइले किन राखे त घरमा? योभन्दा ग्रान्ड डिजाइन के चाहियो र? प्रुफ के चाहियो र? जब पटक पटक मेरो आमा बिरामी छ भनेर बोलाउने अनि बुढी र श्री दाइ मिलेर दुईजना मिलेर पटक पटक केटाहरू बोलाएर मार्न खोज्ने, अपहरण गर्न खोज्ने गरेको भन्दा योभन्दा ठुलो ठोस सबुत के चाहिन्छ?
प्रहरीबाट पनि तपाईँलाई साथ र सहयोग भएन भन्नुभयो, के कारणले चाहिँ नभएको हुनसक्छ?
मेथुर चौधरीको दबाब, मेथुर चौधरीको दबाबले गर्दा आर्थिक अथवा आर्थिक चलखेल होस् अथवा जे होस्, भगवान्ले जाने कुरो, हामीले नदेखेको कुरो हो। तर म के मात्रै भन्न सक्छु यो अवस्थामा भने कसैलाई पनि 12 बजे राति कोही मान्छे अपहरित भएर चौकीमा कतैबाट भागेर कतैबाट निसासिएर पुग्छ भने प्रशासनले एक्सन लिनु मिल्छ, नियममा छ कि छैन? नेपाल सरकारले त्यस्तो मान्छेलाई जोगाउने कि नजोगाउने भन्ने कुरो मात्रै हो कि।
तपाईँले न्यायको अनुभूति गर्न पाउनु भएन भन्ने।
अलिकति पनि 1% पनि म देशको नागरिकै हो कि होइन भन्नेमा पनि दुधार गराइदियो सरकारको यो अहिलेको यो यस्तो। म जस्ता त लाखौँ हजारौँ मधेसमा म जस्ता पीडित युवा छन्।
विगतमा तपाईँको दाइसँग कस्तो थियो सम्बन्ध? विगतमा पनि यस्ता केही घटनाहरू भएका थिए?
मसँग दाइको सम्बन्ध पहिलेदेखि नै राम्रो छैन, त्यही सम्पत्तिकै विवादले हो। मेरो आमाको स्वर्गवास हुनुभन्दा एक दिन अगाडिसम्म पनि मेरो आमाले भाइलाई अंश दे, भाइलाई अंश दे भनेरै बित्या हो।
अहिले तपाईँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
अहिले उसको आफ्नै घरतिर होला, मेरो उता दाइहरूसँग छैन जस्तो लाग्यो मलाई।
गाउँ समाज लगायत स्थानीय निकाय प्रहरी प्रशासनबाट अहिले पछिल्लो समयमा चाहिँ केही त्यस्तो केही ठोस निष्कर्ष केही निस्केको छ?
मलाई वडा अध्यक्ष, मेरो गाउँको मेरो वार्डको वडा अध्यक्षबाट पूर्ण रूपमा सपोर्ट छ। अहिले मेयर गणेश प्रसाईबाट सपोर्ट छ। हाम्रो वडा अध्यक्ष दिपमान लोप्चन हुनुहुन्छ, उहाँबाट सपोर्ट छ। उहाँहरूले भोलिपल्ट दुईजनाले नै आएर मलाई प्रहरी कार्यालयमा निवेदन लिनुपर्छ, दर्ता गर्नुपर्छ भनेर दबाब दिनुभयो होइन, कसैलाई अपहरण गर्न पाइँदैन भनेर दुवैबाट अहिले चाहिँ पूर्ण रूपमा सपोर्ट छ मलाई।
घटना घटिसक्यो, अब तपाईँको माग चाहिँ के हो त?
मेरो माग भनेको कसैलाई पनि अपहरण गर्न पाइँदैन। अपहरण जसले गर्यो तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्यो, कानुनले भ्याएसम्मको, र मलाई जबरजस्ती गराएको काजहरू बदर गरिनु पर्यो र मैले न्याय पाउने अनुभूतिको पुरै न्याय सम्पूर्ण पूर्ण रूपमा न्याय पाउनु पर्यो। मैले सरकारले पाउनु सक्ने जति न्याय मलाई दिलाउनु पर्यो।
यतिखेर अब तपाईँको दाइ अथवा श्रीमती आफन्त जसले तपाईँलाई अन्याय गरे भनेर पत्रकार सम्मेलन गर्नुभयो, उहाँले हेरिरहनु भएको छ भने चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
भगवान्सँग डराउनुपर्छ मात्रै भन्छु म।
तपाईँले छिटोभन्दा छिटै न्याय पाउनुहुन्छ भन्ने अपेक्षा राखौँ। धन्यवाद।
हस्, तपाईँहरूको अब यो मिडियाबाट सबैतिरबाट सपोर्ट भयो भने अवश्य न्याय पाउँछु भनेर आशावादी छु म। त्यसको लागि हजुरहरूको सहयोग र सद्भावको लागि धेरै धेरै धन्यवाद।